हेलो गाइस, दर्शक नमस्ते,
अनि यो यसले असर गर्छ नि त, यो
असर गर्छ।
welcome back my another vlogs. तपाईहरुको साथमा फेरि पनि आइसकेको छु गाइजहरू।
सङ्ग्रै हाल्ने
आज पनि म मेला छु तलहरू काकाको, हाम्रो
घाउ भयो भने चाहिँ
अनि नखानु भन्दा मान्दैन।
इन्द्र दाईको, हाम्रो विशाल
अनि त्यो
मैले पहिला धेरै खाइनँ यो
ब्रोको होइन आइसकेको छु। आज चाहिँ म खन्ने भनेर आएको, खै अब ब्याडै बस्नुपर्छ जस्तो कुरा गरिरहनु भएको छ।
साङ्ग्रो हुन्छ,
अब होइन हेरौँ, ट्राई हो गाइजहरू।
घाउ भइहाल्छ मलाई पनि त्यसो।
के काममा खाने त्यो गाउँ
अन्त असारमा हुन्छ गाउँमा काम त्यति नहुने, अनि गाउँमा आयो अनि गरेपछि दिनमा तिन चार खाएपछि त भाउजू म घाउ आएर असर भएर घाउ बनाइहाल्छ।
वनमा आज हामी काकाहरूको, ल हामी आज मेला, काकाहरूको मेला। इन्द्र दाईहरूले हेर्नुहुन्छ भिडियोहरू।
त्यसो भन्छ है। त्यो त के अरे माग्लाहरू ठुलो भाइले भिडियो अलिअलि गर्छ अनि घरतिर देख्नु पाउँछ भन्छ।
हजुर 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 हजुर, ठुलो दाइले सबले।
यो गर्ने मान्छे त एउटा हातमा मजाले सुति निदाइरहेछ बसमा त
हजुर हजुर, बसमा त
कहिले
काँटा चढाउँदा।
हजुर आमा, हामी त आज खन्नु आएको।
बोल्नु रे के भिडियो गर्ने नि उहाँ?
के रे?
हजुर
बोल्नु रे, बोल्नु रे।
आज रोपाइँ आज।
हजुरआमा खन्नु आएर छोराले।
अनि हेर्ने
हजुर, अब यसो यसरी काम अराउने, काम अराउने,
खन्न आरे आमा, खन्न खन्न आरे सर।
यसरी खन्नु, अझै के अरे राम्रोसँग खन्नु भन्नु रे।
काम अराउने हजुर आमा हामीलाई।
कान सुन्दैन अनि के गर्छ? कान सुनेको
बिचरा के गर्ने, कान नसुनेपछि
हजुर आमा 103 वर्ष हुनु भइसक्यो, अहिले कान चाहिँ अलिक कम सुन्नुहुन्छ।
बोलेको आवाज मात्रै आउँछ कान्छ बाहिर।
रोटी चल्दैन नि, चलाइसक्यो।
मनिषा बहिनी,
के गर्ने अब यस्तै हो।
यो चाहिँ केले राखेको?
त्यसले त आउँदा त ऊ पनि केरा पनि किनेर लिएर आयो।
औषधि हालिदिनु पाए चाहिँ राम्रो हुन्थ्यो, औषधि नहालेर
अनि साउ चाहिँ के भन्नुहुन्छ, केरा बेच्ने साउ चाहिँ अलिक काँचो काँचो खालको होइन, घर पुग्दा पाक्छ नि भन्छ।
मरा। बाबा छोरी
ल गाइजहरू, हामी चाहिँ अब कान्छा काकाहरूको चाहिँ हामी पाटातर्फ चाहिँ लागिसकेको अवस्था छ। विकास दाई, खैर भाइ, काकाहरू चाहिँ अगाडि पुरा हिँडिरहनु भएको छ। हेर्नुहोस् हाम्रो पाटा आज चाहिँ पुरै होइन ब्याडै बस्नुपर्ने भयो गाइजहरू। म चाहिँ अब बिउ चाहिँ अब हाम्रै पहिला उफालेको थियो नि त, अब अलिअलि यसो पक्ताङ पुक्ताङ उफालिदिने हो होइन, जस्तो मिल्छ त्यस्तै, जस्तो हुन्छ त्यस्तै। यताबाट हाम्रो घरहरू पनि दामी देखिन्छ है गाइजहरू। जीवनको सार बिर्सिन्छु कहिले गते कहिले बार बिर्सिन्छु।
जाम हेरेर है यो त
अँ अझ यो दुइटा मिलायो भने त।
बिहान ल यस्तो बर्खाइरहेको
बिउ उता अनि मैले राख्ने
ए साँच्चै बिहार त कता भुवाँदै त आएर
बिहाको यता घरवाले किन सोधेको
हेर्दै आँखा लाथे।
कुदाएर गएर खाने होला त।
बिहार त ठुलोमा यो ठुलो गरा होइन।
हो नि, उता पाटो पाटो अनि घरवाले सोधेर आउनुपर्छ त, उता खाने होला।
गाइजहरू हाम्रो सिरान टोल हेर्नुहोस्, माथि हाम्रो घर, आजको मेला। ल गाइजहरू, म चाहिँ अब यहाँ बारीमा नै आइसकेको छु, आँखा चिलाएर। त्यहाँ दाइ काकाहरू चाहिँ तल अब खन्ने पुरै, अब म चाहिँ एक्लै हुनुभयो आज। अहिले काका आउनुहुन्छ होला, कान्छा काका आउनुहुन्छ होला अहिले। यो ब्याट छ नि, यो सब मैले काट्नुपर्ने ठेक्का, ठेक्कै भन्नु पऱ्यो नि। 800 मासु भात चाहिँ फ्रीमा 800। ल उता हाम्रो गुम्बा। ल गाइजहरू, आज चाहिँ म अब तल घर विशालहरूको मेला हो नि त। अब ब्याडेमा पुरा मैले चाहिँ अब राखिदिनु भयो होइन, अब तैपनि ब्याडे चाहिँ पुरा होइन बसिरहेको छु कि अलिअलि बिउ उफाल्ने कोसिस गरिरहेको छु। आज चाहिँ म मात्र छु कि लाठे रोबारहरू चाहिँ पुरा उतातिर हुनुहुन्छ है गाइजहरू। अहिले म चाहिँ यहाँ पुरै अब यो ब्याड पुरै उफाल्नु पर्ने हुन्छ गाइजहरू। मैले है एकदम आज चाहिँ अल्छी अल्छी पनि लागिरह, अनि मोबाइलको गीत बजाउँदै होइन, गीत सुन्दै टक्क लाएर होइन इन्जोय लिँदै काम गरिरहेको छु गाइजहरू है। यस्तै हो होइन, बबाल रमाइलो छ। अब चाहिँ मेरो अब 1-2 दिन मात्र मेला छ, त्यसपछि चाहिँ यसपालिको बर्खा चाहिँ पुरा खन्टे खाँच हुन्छ गाइजहरू होइन। पुरा 2081 आनन्दले बर्खा कटियो भने जस्तो हुन्छ नि त गाइजहरू होइन र। ल गाइजहरू, म चाहिँ आज पुरै होइन बिहाडै थियो नि त आज। अब अहिलेसम्म चाहिँ भाउजूहरू, काका दाईहरू, आमाहरूसँग चाहिँ पुरै गफ गर्नै पाएको छैन कि। अब म चाहिँ खाजा खान जान छु, काकी पनि गइसक्नु भएको छ। यो चाहिँ पुरै ब्याड थियो नि त, यो ब्याड पुरै मैले उफालिसकेको छु, यतापट्टि चाहिँ बाँकी छ गाइजहरू। अब म खाजा खान जान छु, उता घरमै जानुपर्ने हुन्छ खाजा खानको लागि चाहिँ गाइजहरू। ल हेर्नु है त, सबैजना छेउपट्टि नरोपेर किन आएर कुनाहरूतिर
हामी छोबै जाने होला। सबैजना छोयो भने कुना चाहिँ त्यति राम्रो।
ठुले बोल्ने आयो त अनि के हो ठुले?
अब के भयो?
ए ल गाइजहरू, हामी चाहिँ अब मासु भात खानको लागि चाहिँ घरमा आइसकेको छु। आज मनिषा बहिनीले के के बनाउँदै थियो? अचार मोल्यो क्या? मनिषा बहिनीले यहाँ पुरा पल्लो छेउतिर छ। मनिषा कति पाँच महिना बहिनी हो, 5 महिनाको। हाम्रो काकाहरू यहाँ आराम गरेर बस्नु, रिल्याक्स पारामा। अहिले हामी चाहिँ घरमा आएको छु, काका घरमा।
मलाई मात्रै नदेखाएर।
कुनापट्टिको नि देखेछ।
जम्मा भिडियो नगरे भाइ मपट्टि त
हजुर,
कुनापट्टिको भिडियो गर्ने।
हाम्रो काकाहरू झन् कस्तो हुनुभयो र?
त्यहीँ राखेर बाबा यसो
मऱ्यो भन्नु
कोदो ठाउँ लानुमा
होइन, त्यो उसमा त्यो खमैनेरि
अनि
यो ऊ टुप्पो ल्याएर भएको छ, टुप्पो अल्झेर
भात हाल्छ है सानामा।
तरकारी हाल्नु, काकालाई चिउरो ल्याउँ।
को काकालाई थाप्न
बाउआमालाई। ए
भाइहरू।
के हो कुखुराको?
खोइ केमा हाल्नु?
होइन, ठिक छ, ठिक छ, अघि
बाल्टिनमा? बाल्टिनमा हो।
मजाले एउटा छुट्टै हाल्छ।
काकीले हो काका?
ममताले हाले त्यो डाँडो।
सानामा कुखुराको मासु खानुहुन्न अरे काका।
हो खानु
डाँडो पनि चलाउनु।
होइन, उतै त बा।
रोपारहरू पनि बोला।
मनिषाले कसरी भात हाल्दाखेरि हेरौँ न हामी।
कचौराले
ए रोपार्ने आमै, रोपार्ने आमै,
यसो थालमा भात हाल्दै उता हेर्दै गरेको पो बाहिर।
ए रोपार्ने आमै।
प्लिज है, त्यस्तो गर्नु हुँदैन, मलाई लाज लाग्छ।
त्यहाँ डेक्चीमा पनि देखाएको त मान्छेले देखाएको छ है।
किन हाँस्यो?
दिदी गाली गर्नु हेर्नु न, भिडियो
तिमीले गाली गर्दा चाहिँ के हुन्छ त?
उसको गर्दाखेरि चाहिँ रिसाउने।
मनिषा बहिनी चिटिक्क परेर बस्यो।
छ चिटिका पऱ्यो।
अहिले बिहारमा लगाएर लतार पतार भन्नुपर्छ अहिले बिउ काट्न आएर। मासु भात खुवाउने हो बिहारमा लाने हो?
ल सानामा तपाईँ तरकारी हाल्नु आउनु
ल
आनन्द आइरहेछ।
आमा।
लगभग अब हाम्रो मासु भात खाने दिन पनि लगभग अब समाप्त हुन सक्यो।
सिपी हराउनु लाग्यो भन्दै
एउटामा मासु नहाल्नु ल सानामा।
आज थर्ड लास्ट डे।
भात खाँदैन
भात नै खाँदैन।
यसले, भातै भात हाल्छ।
अब मासु र भात खाने तिमीले जान लागिसक्यो, पिप लाग्यो भन न भिडियो हालिदिएर।
बारी असिलो असिलो आउँदाखेरि त अलि पनि हुने।
ऊ त्यो राखिदिनु त।
साँझमा
काका बसौँ काका।
हजुर हुन्छ।
यहाँ छ यहाँ सेतो मारो दिएछ मान्छे।
अब जाँड
कहाँ पुग्यो गरे पर पुग्यो बुट्टामा पुग्यो।
पुग्यो पुग्यो।
काका गाह्रो छ है। हजुर,
मेलामा
यस्तै छ गर्मीको बेला खनेर बसिरहेछ।
रूपाहरूले पनि अलि कोही आएको रूपाहरूले पनि अलि चम्का नसक्नु बेला नसक्नु।
म त कहिले त काकाहरू त सगेर थकै मारेर आउनु भयो कि जस्तो लाग्ने कहिले त एक्लै।
घाम लागेर रिस उठिरहेको बेलामा त्यसो चम्किरहनु नि तपाईँ त
ओहो जन्तीले जसरी पो भात पकाइरहेको।
बिचरा के गर्ने
सबैमा
अहिले हजुरआमाले पहिला जन्तीलाई नै हुन्थेन।
अहिले त आमा पहिलाको ससुराली गयो भन्दा चर्को, अहिलेको लाठेहरूलाई ससुराली गयो भन्दा चर्को।
अब
हेर्न आउनु दिदी मलाई त थोरै।
कहाँ बस्छ है केटा?
हजुर हुन्छ, आउनु नि, भाइर चढिराख्छ नि।
यहाँ आइज नि, यहाँ आइज,
आउनु नि त।
कहाँ चौबटी कुन चाहिँ चौबटी
हजुर
पर्दैन।
यहाँ माथि आइज।
फुलबा फुलबा
यही हो, सोध्दै बोला त सानो कचौरा छ त
यहीँ बस्नु पऱ्यो।
फुलबाले नि खानु हुँदैन।
खैरेलाले भरि राति त्यो भिडियो
उसको लागि लिनु एउटा सर्ट भिडियो
अहिले लिन्छु, पख्नु न, लिन्छु ल बहिनी। मन्छ चाँडा भरमा भिजा नत्र त आउँदैन, साँच्ची हो।
सबैलाई खाइरहेको थियो त अनि खोइ त नि अरू कतै नआएको
अरू पत्र पत्र बोल्दैन।
सबै झन् चौखन्टै बोल्छ त अनि।
मेरो भिडियो खोइ गरेँ
खै म तपाईँको
होइन, भयो काका पुग्यो।
हजुरआमालाई रोक्यो भन्नु भाइ।
हाम्रो दमाई काका पऱ्यो क्या?
नदेखा न एक्लै भन्छ मासु।
काका तपाईँ त डबल ड्युटी?
हजुर,
मालो आज घर पनि कुर्नु आएर चाहिँ यतापट्टि कसै ढोकाबाट छिरिहाल्छ कि भनेर।
त्यही भएर हो नि,
ठिक छ ठिक छ, गर्नुपर्छ काका।
हो नि।
डबल ड्युटी काकाको आज यतापट्टि घर पनि कुर्ने। खाजा खाइरहेको हामी त। अब त भाउजूको भिडियो बनायो नि सर न, फर्स्टमा तपाईँले देखाउनु पर्छ है।
Weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, sweet joy, where did you go? You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, sweet joy, where did you go? You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, sweet joy, where did you go? You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, sweet joy, where did you go? You were mine, I was yours. Take me back.
ल गाइजहरू, आज चाहिँ काका र विकास दाई र खै भाइसँग दिनभरि भेट भएन है।
यसरी चाहिँ हामी यसरी खाँदैछौँ।
बल्ल बल्ल यहाँ आइपुग्यो। अब एकछिन गफ गर्न जानु पऱ्यो। म त काकाहरू त
झारिदिनु दिदी ल।
यो रक्सी खान्छ यो।
रक्सी त नै छु।
काका
ए त्यो भाइले मैले जाँडै बिर्सेँ। रक्सी खाने जाँड खाने।
जसमान आयो, जसमान डन।
चस्मा त्यसो गर्दैन यार।
माला आइसक्यो।
बाबु जाँच्छ मन त।
आधी आधी हाल्नु नि दिदी।
जा।
हजुर।
ए तेरो मेरो आँखामा नदेखा न भाइ, यहाँ मलाई कस्तो
सके कचाडो सके।
माइली दिदी। अनि हामीभन्दा पनि ढिलो गएर खनेर अनि यो त भएन त, अनि मालदाले भन्नु पऱ्यो।
गाह्रो छ।
अनि हामी
यहाँ गाह्रो छ, उतातिर सजिलो होला।
यहाँ खन्ने बेला सुरु गर्नु भने त कति पछि हिँड्दा मान्छे।
गाह्रो छ।
आधी मात्रै हाल्यो त।
होइन दिदी हुन्छ।
आइ आमा मेरो
भयो अब बन्द गरिदिनु।
अलिकति चाँडो भयो उता, जे होस् हामीले चाहिँ अब गर्दा
ठिकै छ।
जसमाले खनिहाल्छ नि, मजाले भरे एक बोतल लडाइदिइहाल्छ नि। ल हाम्रो चाहिँ पलर बारको लास्टमा सकिने सकिने बेला हुन लागेको छ। सारा विनय खनाइ जसमान सर खन्छ खन्छ। हाम्रो ठुलो भाइ चाहिँ आज बिहाडे रहेछ, निन्द्रा लाग्यो ठुलो भाइ। लास्टमा सकिसक्यो होला। ल पर चाहिँ हाम्रो घरहरू छ, माथि ठुलो भाइको घर, हाम्रो घरहरू, पर हाम्रो गुम्बा। बाटो होइन त्यो, बाटो होइन त्यहाँ त।
पानी पर्यो। भुटेहरू आयो। बाउ त घाटबाट तल्तिर जाने भन्थ्यो त, तल्तिर गयो कि अब नरेको।